तपाई जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भ हेरिरहनु भएको छ। नमस्कार, म सैन्द्र राई। दर्शकबिन, आजको सन्दर्भमा हामी कर्मचारी समायोजनमा देखिएको समस्याबारे कुराकानी गर्छौँ। यसै पनि संविधानको भावनाअनुसार भएको निर्वाचनको एक वर्ष कर्मचारी समायोजनको विषय जटिल बनेर आयो र आज हामीसँग हुनुहुन्छ स्थानीय तह कर्मचारी सङ्घ नेपालका अध्यक्ष हरिकुमार श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँहरू जनताको आँगनसम्म पुग्नुहुन्छ, दैलोमा पुग्नुहुन्छ, सरकार बनेर जानुहुन्छ होइन?
हजुर।
अहिले चाहिँ तपाईँहरू नै दुखेसो पोख्दै अलिक तपाईँहरूभन्दा माथिका सरकारसँग गुहार माग्दाखेरि जनताले कस्तो अनुभूति गरिराखेका होलान्?
यसको अलिकति पृष्ठभूमि कस्तो छ भने हाम्रो यो संरचना पञ्चकचहरीबाट सुरु भएको यो स्थानीय सरकारको अहिले परिकल्पनामा आइसकेको छ। त्यो इतिहास बोकेको संस्थामा कार्यरत कर्मचारीहरूको सवालमा भनिरहँदाखेरि साँच्चै भन्दाखेरि तपाईँले भने जस्तै हामी सरकारको ढोकाढोकामा पर्ने, जनताको ढोकाढोकामा पुग्ने तहका कर्मचारी हामी, तर कर्मचारीको सवाललाई लिएर अहिले जुन सरकारले नीति बनायो त्यो नीति स्पष्टका साथ
त्यो पृष्ठभूमिमा अहिले जाउँला। पहिले चाहिँ जनताले चाहिँ के सोचिराखे होलान्, हाम्रो सरकार नै यस्तो दुःख पोखिरहेका छन् भनेर भनेको सोधेँ मैले।
हामीहरूले फेरि जनतासित हामीहरूले यस्तो दुखेसो पनि गरेका छैनौँ कि जनतालाई हामीले जे जस्तो जनतासित
तर जनताले त सुन्छ नि त, तपाईँहरूले दुखेसो पोखिरहेको जनताले त सुनिरहन्छन्, देखिरहन्छन्, थाहा छन् हाम्रो सरकारभन्दा फेरि सरकार चाहिँ सरकारसँग गुहार मागिरहेका छन्।
होइन, जनतालाई हामीले त्यो अनुभूत गरेका छौँ, अनुभूति गर्न दिएका छैनौँ र हामीले स्पष्ट हामी जे जस्तो मर्कामा परे पनि सेवा प्रवाहमा हाम्रो कुनै कमी छ जस्तो हामीलाई लाग्दैन र जनतालाई दिनुपर्ने सेवा चुस्त दुरुस्त रूपमा रहेको छ। त्यसकारण पनि हामीले जनतालाई होइन हामी सरकारप्रति भनिराखेका छौँ र सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, सामान्य तथा सङ्घीय मामिला स्थानीय विकास मन्त्रालयलाई हामीले भनिराखेका छौँ, तपाईँहरूले नीति बनाउँदाखेरि स्पष्टका साथ जति पनि कर्मचारीहरू छन् नेपाल सरकारको वा स्थानीय सरकारको, त्यो सरकारका कर्मचारीहरूलाई एउटा बास्केटमा लिएर राखेर लिएर जानुहोस्। त्यो आधारमा कर्मचारीहरू समायोजन गरियो भने स्पष्टका साथ नीति बन्छ र त्यो दूरगामी प्रभावकारी हुन्छ। होइन तपाईँले अब केन्द्रकृत हिसाबले र जुन किसिमले अहिले खटनपटन गर्ने काम भयो र कर्मचारीहरू जुन किसिमले समायोजन भएर जानुपर्ने हो, यसको परिणामले के देखाउँछ भने नि समायोजन स्पष्टका साथ सबैलाई र सबै कर्मचारीहरूको भावनालाई आत्मसात गर्ने किसिमको समायोजन भएन भन्ने कुरो अहिलेको खटनपटनले देखाउँछ। त्यसकारण पनि समायोजनलाई अझ पनि सेवा स्थानीय
तर तपाईँहरू त एउटा तहमा हुनुहुन्छ, सरकार बनेर अलिकति चिटिक्क लुगा लाएर जानुहुन्छ, जनताको अलिकति घुर्मैलो, अलिक खान नपाएको वृद्ध भत्ता बाँड्न जानुहुन्छ, विकास निर्माणका कामहरू बाँड्न जानुहुन्छ, विपदको उद्धारका लागि जानुहुन्छ। उनीहरूले चाहिँ के सोच्लान् भनेर फेरि यसै सोधेँ तपाईँलाई मैले।
होइन, त्यो जानुपर्ने हामीहरूले जुन सेवा प्रवाह गर्ने हो त्यो हामीहरू स्वास्थ्यको हुनसक्छ, शिक्षाको हुनसक्छ, अझ ज्येष्ठ नागरिकको हुनसक्छ, जुनसुकै सेवाको लागि पनि हामी जान्छौँ। तर के भने हाम्रो भनाइ के छ भने पोलिसी भन्दाखेरि स्पष्ट साथ भोलि आउने नयाँ पिँढीहरूलाई पनि प्रवेश गर्ने हिसाबको पोलिसी र आकर्षित बनाउने किसिमको पोलिसी बन्नुपर्छ भन्ने मान्यता साथ गयो भने त्यसले प्रभावकारिता दिन्छ र मुलुक सङ्घीयतामा गइसकेको छ, सङ्घीय अनुसार राज्य सञ्चालन पनि भइरहेको छ, त्यही अनुसारको तीन तहको सरकार बनिसकेको छ। तीन तहको सरकार बनिरहँदाखेरि तिनै तहमा सेवा प्रवाह गर्ने कर्मचारीहरूको सवालमा स्पष्ट नीति बन्नुपर्छ भन्ने हो। जुन एउटा नेपाली आमाको छोरो नेपाली आमाको छोरीले सेवा प्रवाह गर्ने ठाउँलाई कुनै काखा कुनै पाखा हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो।
तपाईँहरू अहिले पाखामा पर्नुभयो,
पाखा जुन किसिमको नीति बन्दैछ त्यसले त्यो देखाउँछ।
तर तपाईँहरूको आन्दोलन त नौलो होइन नि नेपाली जनताले सुनेको।
नौलो भन्नाले त्यसलाई के भने जनताले पनि हामीहरूलाई साथ दिनुभएको थियो। साथ यसैले तपाईँहरूलाई समस्या छ, तपाईँहरूलाई मर्का छ र नयाँ प्रवेशद्वार बनेको ठुलो ढोका भएको ठाउँमा आउने युवाहरूको लागि समस्या छ, तपाईँहरूले ल्याएको जुन नीति छ त्यसलाई राज्यले सम्बोधन गर्नुपर्छ भन्ने कुरो आएको छ र हाम्रो आन्दोलनलाई त सहज रूपमा जनताले स्वीकार गरेको थियो। किन भन्छ भने तपाईँहरूले छिटो होइन
तर त्यो त बाध्यकारी अवस्था पनि हो नि। जुन तपाईँहरू जुन तहमा काम गर्नुहुन्छ त्यहाँ आउने जनता त तपाईँहरूलाई त्यसरी प्रश्न गर्न सक्ने, तपाईँहरू जस्तै तर्क गर्न सक्ने त्यो लेभलका त हुन्नन्, नहुन पनि सक्छन्।
तर्क नभए पनि उहाँहरूको सेवालाई हामीले कुनै रोकावट गरेका थिएनौँ र सेवा प्रवाह गरिरहेका थियौँ र जनताको सवालमा भन्दा पनि नयाँ आउने युवाहरूको लागि पनि हामीले स्थान दिनुपर्छ अरे। म एउटा अभिभावकत्व निर्वाह गर्छु भने त्यो अभिभावकत्वले आफ्नो परिवारको लागि आफ्ना बालबच्चाहरूको लागि कस्तो भूमिका र कस्तो नीति बन्नुपर्छ भन्ने कुरो हेक्का भएर नै हामीले आन्दोलन गर्नु पर्यो। राज्यले त्यो किसिमको आन्दोलन त्यो किसिमको सम्बोधन गरिदियो भने आन्दोलन गर्नुमा आवश्यकतै थिएन। अहिले पनि कर्मचारीहरू खटनपटन गर्ने सवालमा मैले भन्नै पर्ने हुन्छ, जिल्ला समन्वय समिति कार्यालय तीन तह नगरपालिका, गाउँपालिका र जिल्ला समन्वय समितिको संयुक्त तह नै स्थानीय सरकार हो।
अहिले के भने जिल्ला समन्वय समितिलाई तपाईँको केन्द्रमा लिएर राख्यो, त्यहाँ भएको कर्मचारीहरूलाई स्थानीय तहमा पठाइदियो, स्थानीय तहमा ठिक छ, ओके पठाओस्, हामीलाई आपत्ति छैन, पठाएको ठिक छ। तर अहिले कसरी पठाइदियो भने स्थानीय तहमा पठाउँदाखेरि पनि कर्मचारीहरूको दरबन्दी सहित थियो, दरबन्दी बकाइदा खुलाएर पठाएको। तर अहिले के गरिदियो भने दरबन्दी नै खाइदियो क्या
जा काम गर अनि त्यसपछि बिस्तारै सोचौँला भने होला होइन।
भने त्यो त्यस्तो पनि दरबन्दी बिनाको कर्मचारी पनि कर्मचारी हुन्छ। त्यस कारणले अहिले जुन किसिमले खटन पटन गरेर गलत किसिमले खटन पटन गरेको छ र दरबन्दी क्रिएट गर र स्थानीय तहमा गएर पहिला के भन्यो भने गाउँपालिका आफ्नो अनुकूल आफ्नो
तर यो अलिकति हतार भएन र अहिले कर्मचारी समायोजनको स्ट्रक्चर निर्माणको कानुन निर्माणको अवधि नै हुँदैछ, सरकार त्यति निर्दयी पनि त नहोला नि।
समायोजनको गरेर तपाईँको कर्मचारी खटन पटन गरिसकेको स्थिति छ। जुन किसिमको समायोजन हिसाबले पठाइसक्यो नि त्यो हिसाबले गर्दाखेरि दरबन्दी नभएको कर्मचारी त कर्मचारी हुन्छ। जिल्ला समन्वय समितिमा रहेका साथीहरूको कर्मचारीहरूलाई के गरेको थियो भने गाउँपालिका आफ्नो अनुकूल ठाउँमा नगरपालिकामा जाऊ, त्यहीँ गएर काम गर, जिल्ला समन्वय समिति खाली गरिदियो भने ओके खाली पनि भयो। तर खाली भइरहेको स्थितिमा तपाईँको फेरि पनि अहिले कर्मचारीहरू केन्द्रबाट पठाउँदाखेरि त्यो दरबन्दी भइराखेको कर्मचारीहरूलाई व्यवस्था गरेर नयाँ कर्मचारीहरू खट्नु पर्ने दरबन्दी बिनाको कर्मचारी रहेछ र अहिले पनि केही कर्मचारीहरू जिल्ला समन्वय समितिमा रहेको स्थिति छ। त्यसको विषयमा पनि किन बोल्दैन? अस्थायी ज्यालादारी करारको विषयमा त यो त अझ बोलेकै छैन। हामीले अदालतले फैसला गरेको निर्णयहरू छ। 2064 साल असोज मसान्तसम्म कार्यरत कर्मचारीहरूलाई एकचोटिको लागि अवसर दिने भनेको छ। स्थानीय सरकार ऐन 2074 ले पनि भनेको छ। र एक
अब यो तपाईँहरूको हक अधिकारको कुरा गर्दै गर्दा तपाईँहरूलाई लाग्ने एउटा आरोप, तपाईँहरूमाथि हुने एउटा चाहिँ आकलन चाहिँ के पनि हो भने यो देशमा सङ्क्रमणकालीन समय 2054 पछि जुन आयो त्यसपछि एक खालको तपाईँले काम पनि गर्नुभयो, एक खालको त्यसपछि तपाईँहरूको दादागिरी पनि सुरु भयो भन्ने छ कि?
होइन, यो कस्तो हुन्छ भने राज्य र राजनीति निकाय र कर्मचारी तन्त्र भनेको एउटा सिक्काका दुईटा पाटा हुने। हेर्नुहोस्, कुनै एउटा पाटो खेटो रह्यो भने त्यो चल्दै चल्दैन भन्ने कुरो त यो ध्रुव सत्य कुरो हो। त्यस कारण के भनेको छ भने नि हामीहरूले त्यो नीतिहरू बनाउँदाखेरि छलफल गरौँ, व्यापक रूपमा छलफल गरौँ, होमवर्क गरौँ। अहिले तपाईँले भनिदिनुहोस् कि कुन निकाय अहिले यसमा युनिट सन्तुष्ट छ त? निजामती हेर्नुहोस् त्यस्तै छ, शिक्षा हेर्नु त्यस्तै छ, स्वास्थ्य हेर्नु त्यस्तै छ, अन्य इन्जिनियर हेर्नु त्यस्तै छ, स्थानीय सरकार नै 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 होइन होइन होइन, एकदम एकदम होइन होइन होइन।
यो त आफू आफू अनुकूल खोज्दाखेरि कुरा बिग्रेको होला नि त धेरै सेक्टर क्षेत्रबाट।
तपाईँको नि
अहिले तपाईँलाई के आरोप लाग्छ भने तपाईँहरू सङ्घीयताको विरोधी हुनुहुन्छ, सङ्घीयता तपाईँलाई मन परेकै छैन,
संघीयता विरोधी सवालमा हामी स्थानीय तहमा कार्यरत कर्मचारीले मात्र सङ्घीयताको सवालमा वकालत गरेर सङ्घीयता लागू हुनुपर्छ भन्ने, किनभने डिसेन्ट्रलाइजेसन
तर जान नमान्ने, यो भएन ऊ भएन भनेर बार्गेनिङ गरिरहने, बखेडा झिकिरहने, के हलो अड्काएर के गोरु पिट्ने भने जस्तो गरेर त कसरी भयो त?
होइन, यो स्थानीय तहको कर्मचारी र अर्को अन्य सेवा कर्मचारीहरू निजामती कर्मचारीको सवालमा हाम्रो पाटो फरक रहेको छ। के भने हाम्रो भनाइ के ठिक छ, उहाँहरूले पनि यो अध्यादेश मार्फत स्थानीय तहको कर्मचारीहरूलाई सम्बोधन गरिएको छ। यो निजामती सेवा ऐन अनुसार ल एउटै नीति अनुसार लिएर जाऊँ भन्ने नीति पनि फरक फरक छ। स्थानीयको एउटा नीति, शिक्षाको एउटा नीति, स्वास्थ्यको एउटा नीति, तपाईँको निसेनी एउटा नीति भनिसकेपछि त्यसले गभर्न गर्ने विषयहरूको फरक परेको हुनाले के भने पोलिसी एउटै किसिमको हुन्छ। स्थानीय सरकारको परिकल्पना गर्ने, स्थानीय सरकार भन्ने, फरक फरक किसिमले सञ्चालन गर्ने नै एउटै पोलिसीले गभर्न गर्नु भन्ने हाम्रो मान्यता हो। यहाँ त के भने नि त्यो एउटा यो तपाईँ र ममा फरक छ। तपाईँ एउटा कर्मचारीको पाटो, म एउटा कर्मचारीको बिचमा एउटै कार्यालयभित्र एउटै टेबलभित्र काम गर्ने
एउटै विधि एउटै नीतिले चाहिँ चल्न सकिन्न भने तपाईँहरू चाहिँ संहिताको पुरापुर पक्षधर हुनुहुन्छ।
सकेनौँ। ए 100% त्यस्तो विरोधी त कुरै होइन। हामीले त के भनेको छ भने
तर तपाईँलाई लाग्छ कि कुसमयमा अर्थात् समय एउटा सङ्क्रमण समयमा, सङ्क्रमणकालीन समयमा बोल्दै गर्दाखेरि आफूले चाहेको कुरा पनि गुम्न सक्छ भन्ने डर हुन्छ, त्यसरी आरोप लाग्छ भन्ने डर हुन्छ?
त्यो होइन, कुनै यसमा के भनिन्छ नि लाग्ने आरोप लाउने कुरो त त्यसै हाइपोथेटिकल्ली तैँले यसो गरी भन्ने कुरामा त्यो गर्ने कुरो त हुँदै होइन।
होइन होइन, विकास त स्थानीय विकास मन्त्रीले भनेको कुरा हो नि, हाइपोथेटिकल कुरा होइन नि हो।
स्थानीय विकास मन्त्री, स्थानीय विकास मन्त्रालयका कर्मचारी तन्त्रले गर्दाखेरि यहाँ अलिकति समस्या आएको हेर्नुहोस्। तपाईँको टेलिभिजनबाट मात्र भन्छ कर्मचारी उहाँहरूले पनि के भने समग्र विषयलाई लिएर सम्बोधन गर्नुपर्छ कि अहिले तपाईँको हामी भनिरहेको छ 70, 75, 80 कर्मचारीहरू स्थानीय तहमा जानुपर्ने, समायोजन हुनुपर्ने ठाउँमा 20-22 हजार कर्मचारी पनि नभएको स्थिति छ।
कस्तो तन्त्र के कस्तो चलिरहेको छ स्थानीय विकास मन्त्रालयमा?
यो को त फेल, कसले बनायो त फेल भनेको?
तपाईँहरूको आन्दोलनले होइन काम
आन्दोलनले होइन, यो संरचनाले गर्दाखेरि हो। यो जुन किसिमको ढङ्गले संरचना बन्यो, जुन किसिमको नीति बन्यो, त्यो नीति के भन्यो त्यो प्रभावकारी किसिमको नीति बनेन।
ठिक छ। तपाईँहरू जस्तो स्थानीय तहका कर्मचारीहरू जानु भएन, तपाईँहरूले चाहिँ साथ दिनुभयो होला संघीयताको होइन, तर सिंहदरबारभित्रै गएर कर्मचारीहरू गएर अमर्यादित तरिकाले तपाईँ एउटा कुराले शपथ खाने, म सरकारको नियम राज्यको नियम मान्छु भन्ने, अनि सिंहदरबारभित्र जनता चाहिँ छिर्न नसक्ने, कर्मचारीहरू आन्दोलन गर्ने, अनि कसरी चाहिँ काम छिटो अगाडि बढ्छ?
होइन, स्थानीय तहको होइन, हामीले अमर्यादित किसिमले कसैलाई दोष लाउने किसिमले हामीले काम गरेको स्थिति छैन। हामीहरूले के भनिन्छ भने कर्मचारी कर्मचारीको बिचमा विभेद नगर। कर्मचारी भनेका एउटै तन्त्र हुन्, कुनै किसिमको कुनै अन्य सेवाको कुनै निजामती सेवा कुनै कुनै स्वास्थ्य यो भन्नाले पनि हुन्छ। त्यसमा स्वास्थ्य सम्बन्धी प्राविधिक विषय हुनसक्छ होइन, अब अन्य अब इन्जिनियर सम्बन्धी प्राविधिक, तर त्यसलाई गभर्न गर्ने विषयको त केही थोरै मात्र मात्र फरक हुनसक्छ, धेरै फरक किसिमले जान्छ। कर्मचारी बिचमा तपाईँको ज्येष्ठता कायम गर्ने, मर्यादा कायम गर्ने, सिनियरिटी कायम गर्ने यो त दुनियाँ संसारमा हुन्छ भने अनि यसमा पनि विभेद गरेर पठाउनुहुन्छ।
तपाईँले कानुन जसले बनाउँदैछ नि त्यो पनि तपाईँहरू जस्तै एकजना कर्मचारीले ड्राफ्ट गर्नुहुन्छ होइन?
हो,
तपाईँलाई कि आफ्नै कर्मचारीहरूप्रति पनि त्यति धेरै विश्वास छैन?
यो आफू केन्द्रित बनाएर बनाएको नीति हो। हेर्नुहोस्, कसैले पनि आफू केन्द्रित होइन, समग्र
उहाँ होइन, कानुन बनाउँदै गर्दा देशको लागि सोचेर बनाउनु भयो होला नि त।
होइन होइन त्यो बनेन।
देशमा मेरो पछि छोरा नातिले पनि जागिर खानुपर्छ, मेरा सन्तानहरूले पनि खानुपर्छ,
हो, त्यो हेर्नु भएन, आफ्ना छोरा नातिले आफ्ना सन्ततिहरूले पनि त्यसमा प्रवेश गर्न।
तर देशको लागि चाहिँ मेरो छोरा नातिले सेक्रिफाइस गर्नुपर्छ भन्ने पनि त सोच्नु भयो होला नि।
यो दुनियाँ यस्तो स्वार्थी भयो नि, यस्तो सेल्फिस भयो नि, मैले गरेपछि मेरो सब बच्चाहरू जहाँ जसरी सेटल गरेको छु बाहिर जहाँ जसरी व्यवस्थापन गरे पनि अब यहाँ भाँडमा जाओस् भन्ने भयो क्या। यो गलत किसिमको टेन्डेन्सी भयो। मेरो छोराछोरीहरू बाहिर गएर विदेशमा पढेका छन्, त्यस कारण यहाँको नीति जस्तो चाहिँ जहाँ भद्रगोल बनाउने नीति बनायो। त्यस कारण त्यो किसिमको नीतिले कहिले पनि प्रभावकारी नीति काम गर्नु दिन सक्दैन। त्यस कारण प्रभावकारी किसिमले र यसलाई सुशासन दिने किसिमले प्रशासन मार्फत सुशासन दिन सकिने हिसाबको नीति बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यता
तपाईँहरूको आन्दोलनमा कहिलेकाहीँ जनता पनि केन्द्रित हुनुपर्ने, जनताका गुनासाहरू यस्ता यस्ता छन्, हामी यो जनताको माग पुरा नभएसम्म गर्दैनौँ भनेर तपाईँले स्थानीय तहको निर्वाचन नहुँदै गर्दा निर्वाचनको माग गर्नुभएको थियो?
यस पहिलो नम्बरमा थियो हाम्रो, एक नम्बरमा स्थानीय।
अब सङ्घीयता कार्यान्वयनमा जाँदैछ, हामी यो सहेर पनि अगाडि बढ्छौँ, अहिलेको अप्ठ्याराहरू सहन्छौँ, तर सङ्घीयतालाई हामीमाथि दोष नलागोस्, कार्यान्वयन होस्, 753वटै स्थानीय तहमा हामी मजाले काम गर्न सक्छौँ भनेर।
तपाईँले भने त्यो 100% संघीयता लागू हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र तर के भने नि काम गर्ने वातावरण बन्नु पऱ्यो क्या। काम गर्ने वातावरण तपाईँ जुनियर सुन्नु न, तपाईँ जुनियर मान्छे म सिनियर मान्छेको तपाईँको मातहतमा म रहने कि मेरो मातहतमा तपाईँ रहने भन्न खोजेको।
अहिले जस्तो वातावरण नभएको कुरा चाहिँ बुदागत रूपमा भनिदिनुहोस्।
जुनसुकै ठाउँ स्थानमा किन, स्थानीयमा हो, प्रदेशमा हो, केन्द्रमा किन नहोस्, जुनियर आएर सिनियर हुन्छ यो दुनियाँमा? यो हुनै सक्दैन, यो परिकल्पनै गर्नु हुँदैन क्या।
अहिले भइरहेको छ,
स्थानीय स्वायत्त शासन ऐन 2055, निसेनी ऐन 2049 भने तपाईँको नि, तपाईँले बनाएको मैले बनाएको होइन, हाउसले बनाएको, संसदले बनाएको, त्यसलाई मान्ने कि नमान्ने, त्यो अनुसारको कर्मचारीहरूको लागि तपाईँको पदपूर्ति गरेको कर्मचारीहरू, खटन पटन गरेको कर्मचारीहरू त्यहाँ रिक्रुट भर्ना गर्ने काममा गर्ने नीतिलाई तपाईँको पाखा फाल्ने, अनि त्यसपछि आफ्नो एउटा परिपत्र आफ्नो एउटा मुखले कर्मचारीलाई खटन पटन गरेर हुन्छ, त्यो हुनै सक्दैन।
अहिले त्यस्तै भइरहेको छ, अहिले तपाईँहरूमाथि राजनीति भयो।
अहिले पनि ठुलो ठुलो तपाईँको बेइमान भएको छ क्या। अहिले पनि के भने 2074 साल 2064 साल असोज मसान्तसम्म कार्यरत कर्मचारीहरूलाई एकचोटिको लागि अवसर दिनुपर्छ भनेर हामीले भनेको छ। मैले भने 74 ऐन अनुसार पनि त्यसमा 87मा उल्लेखै गरेको छ अस्थायी ज्यालादारी करारको सवालमा। अहिले के गरेको छ भने तपाईँको कर्मचारीहरूको सवालमा खटन पर्ने गर्ने सवालमा परिपत्रै गरिदियो। अस्थायी ज्यालादारी करारको सवालमा दरबन्दी नभएकामा पुनरावलोकन गर्ने भनेर भनिदियो। जब आफ्नो अनुकूलको त्यो स्थानीय सरकार, जब आफ्नो अनुकूलको स्थानीय तह छैन भने त्यहाँ कर्मचारीहरूको अब यो सङ्खुवा सभाकै धनु अहिले पनि फोन आइराखेको छ। सङ्खुवा सभामा कार्यरत कर्मचारीहरू त्यो कुन नगरपालिका तपाईँको धन नगरपालिका हो कुन नगरपालिकामा 5 जना साथीहरूलाई निष्कासन गरेको छ। उहाँहरूले भनिराख्नु भएको छ हामीहरूलाई निष्कासन गरियो, त्यसमा बाली गरियो भन्ने भनेको छ। यो किसिमको परिपाटीको अन्त्य होस् भन्ने
त्यो त बिना कारण निष्कासन नगरिएको हो।
एकदम कारण नै होइन। के भनेको यहाँ आएको परिपत्रले गर्दाखेरि साथीहरूलाई निष्कासन गरियो, त्यो गलत थियो भन्ने हाम्रो मान्यता हो। र अहिले के भने एकचोटिको लागि अवसर दिएर मात्र त्यो कर्मचारी प्रवेश गर्न सक्यो भने सकेन भने त्यसलाई विदाई गर्ने भन्ने भनेको नीति बनाएको छ, त्यो नीति अनुसार काम गर्दै भन्ने हो। अहिले के भने स्थानीय तहमा विज्ञापनको नीति रोकिया छ, बढुवाको नीति रोकिया छ, यो पनि कहीँ हुन्छ। माथि सङ्घमा अन्य ठाउँमा तपाईँको बढुवाको नीति।
अब तपाईँले हिजोको त्यो श्रेणीविहीन कर्मचारीहरूलाई योग्यता क्षमताका अनुसारमा चाहिँ तहगत बढुवा गरियोस् भन्ने मागले त फेरि यो तपाईँको खुल्ला प्रतिस्पर्धा यो अरू कुराहरू पनि त रोकिरहेको छ।
श्रेणीविहीन कर्मचारी भनेको ड्राइभर, कुचिकार, कार्यालय सहयोगी हुने हेर्नुहोस्, तिनीहरू भनेको त तहगत स्तर उन्नत नै हो, स्तर वृद्धि नै हो, त्यो त हुनुपर्छ। कहीँ हुने कहीँ नहुने भन्ने कुरो हुनु भएन क्या।
तपाईँ हिजो करारमा जति आउनुभयो होइन, अस्थायी भएर आउनुभयो, यो कर्मचारीहरूमा चाहिँ के देखिने भने पहिले जस्तो भए पनि हुन्छ, जुन कार्यालयमा हुन्छ, पछि चाहिँ अलिक मोज मस्ती गर्ने ठाउँमा अलिकति मेरो अब सेक्युरिटी चाहियो भन्ने माग चाहिँ अलिकति बढ्दै बढ्दै जाने।
त्यो एउटा मानवीय बिहेभियर पनि हो। तपाईँको नि तपाईँको एउटा आवश्यकता पुरा भएपछि फेरि अर्को आवश्यकता बढ्दै जान्छ, यो मान्छेको डिमान्ड हो। त्यसमा डिमान्ड र सप्लायरको बिचमा एउटा तारतम्य मिलेन भने त्यो कन्फ्लिक्ट हुन्छ। तर हाम्रो भनाइ के हो भने नि त्यो किसिमको म अहिले यहाँ तपाईँ हुनुहुन्छ, तपाईँ पनि त एक त अपग्रेड भन्नुहुन्छ, योभन्दा अझ राम्रो किसिमको कार्यक्रम सञ्चालन गर्न पाए हुन्थ्यो भने चाहिँ योभन्दा अझ सोफिस्टिकेटेड किसिमको सञ्चालन गर्न पाए भने त त्यो त डिमान्ड हो। त्यस कारण यसलाई आवश्यकताहरू पुरा गर्नुपर्छ, त बिस्तारै पुरा गर्नुहुन्छ स्रोत साधनको। त्यस कारण त्यो भन्दै भनेर कर्मचारीहरूको बिचमा र त्यो नचाहिँदो किसिमको कल्पना गर्नु भएन, नचाहिँदो किसिमको प्रोपागान्डा गर्नु हुँदैन क्या। त्यसकारण पनि हामीहरूले के भनेको छौँ भने स्थानीय तहको कर्मचारीहरू एउटा बास्केटको त्यो बास्केटमा ल्याएर सबै कर्मचारीहरू राखियो भने बल्ल घुलन हुन्छ।
अब यो व्यक्तिगत कुरा गर्दै गर्दाखेरि यो व्यक्तिगत स्वभाव हो कि तहगत बढुवा मान्छेको आकाङ्क्षा अनुसार आकाङ्क्षा बढ्दै जाने, यो तपाईँहरू कर्मचारीको आकाङ्क्षाले गर्दा जनतालाई दुःख दिने, देशको राजस्व सङ्कलनमा एक दिन कार्यालय बन्द हुँदाखेरि जनताले पाउने दुःख, देशले मा पुग्ने राजस्व सङ्कलनमा पुग्ने क्षति, यसबारेमा तपाईँहरू कहिले काहीँ सोच्नुहुन्छ?
भन्नुहोस्, हामीले एकदम सोचेका छौँ। हेर्नुहोस्, कुनै पनि राजस्व असुलीको सवालमा, सेवा प्रवाहको सिजनमा कुनै किसिमको डिस्टर्ब गर्ने हाम्रो इन्टेन्सन र हाम्रो धारणा होइन। तर के हो भने हामी कर्मचारीको
तपाईँ त अब एउटा कर्मचारीको हक हितको पक्षमा बोल्नु पर्यो होइन, तपाईँ अध्यक्ष भएपछि, केन्द्रको अध्यक्ष भएपछि।
होइन, मैले
तर काठमाडौँमा मैले के छ, के सुनिन्छ भने, के देखिन्छ भने, के सार्वजनिक आछ भने धेरैवटा स्थानीय तह 753वटा 800 जति 753वटा स्थानीय तहमध्येमा यस्ता जनप्रतिनिधिहरू पनि छन् जसले काठमाडौँको चाबेलमा, नयाँ बानेश्वरमा कता कता कार्यालय खोलेर बस्दिने। अब पनि यो समस्या छ, तपाईँ यो तर्फ पनि त अलिक गाली गर्नु पऱ्यो नि त।
यो होइन, हाम्रो 6480 तपाईँको जुन गाउँ ओडाहरू छन् नि, त्यो ओडाहरूमा नै सेवा प्रवाह गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अनि काठमाडौँमा कार्यालय खोल्नेहरूलाई त कारवाही गर्ने तत्परता देखाउनु पर्यो।
त्यसकारण कार्यालय त त्यसरी कहाँ खोलेको छैन, त्यो खोलेकै छैन नि अहिले त्यस्तो।
अब जहिले अहिले पनि जिल्ला समन्वय समिति भनिया छ त सब स्थानीय स्तर तहमा नगएर त्यहाँ जाने भनेको चाहिँ मैले खालि चाहिँ के तपाईँलाई भने नि कर्तव्यको पाटो पनि त होला नि, एउटा दायित्वको।
त्यही त नि कर्तव्य
तपाईँ नेता भएर खालि कर्मचारी मेरो निकालिदियो मात्रै भनिरहने कि तिमीहरू जाऊ पनि भन्ने, राम्रो इमान्दारीपूर्वक काम गर, हाम्रो तिमीहरूको कारणले समग्र स्थानीय तहका कर्मचारीको शिर नझुकोस्।
होइन, त्यो किसिमको त्यो तपाईँले देखाउनु थियो। कुनै पनि कर्मचारीले त्यस्तो किसिमको गलत किसिमको इन्टेन्सनले गलत किसिमको सेवा प्रवाह किसिमले गरेको छ त्यसको जवाबदेही म हुन सक्छु, तयार छु। एउटा समग्र कर्मचारीहरूको प्रतिनिधित्व गर्ने संस्थाको हैसियतले कुनै पनि स्थानीय तहमा कार्यरत कर्मचारीको सवालमा हेर्न सक्नुहुन्छ तपाईँले 18-19 वर्षसम्म जनप्रतिनिधि नभइरहेको स्थितिमा हामीले कार्यालय सञ्चालन गरेको इतिहास छ। अस्ति मात्र 1.5 वर्ष भइसक्यो तपाईँको अहिले चुनाव भएको, बल्ल 1.5 वर्षको कालखण्डलाई पनि बिर्सनु भएन नि। हामी दूर दराजमा गएर होइन दोधारा चाँदनीमा रहेर काम
तर त्यस बेला अप्ठ्यारो थियो, तपाईँले अत्यन्तै राम्रो काम गर्नुभयो, त्यसलाई त तपाईँहरूलाई प्रशंसा राज्यले सरकारले गर्यो पनि होइन, भनेको सम्मान बाहिर व्यक्त गरे गरेनन्, मनमा त त्यो कुरा राखे। त्यस बेला झोला बोकेर झोला झोलामा कार्यालय राख्दाखेरि पनि मानिदिए। अब त्यही चाहिँ त्यही रोग त्यही प्रवृत्ति
त्यो छँदै छैन। हेर्नु, त्यो छैन। जनप्रतिनिधि आइसक्नु भएको छ, जनप्रतिनिधिले अहिले कार्यालयहरू र स्थानीय सरकार सञ्चालन भइसक्नु
जनप्रतिनिधिलाई नै जस्तो तपाईँहरू पुरानो सबै कुरा बुझेर आएका जनप्रतिनिधि राजनीतिक रूपमा नियुक्त भएका, जसरी मन्त्रालयमा सचिवले मन्त्री चलाउँछ तपाईँ पनि चलाउँछ भन्ने त।
त्यो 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 के हो भने चलाउने भन्ने कुरो कुराहरू राख्नुपर्ने हुन्छ। आफ्ना कुराहरू राखिसकेपछि कानुनी रूपमा यो अनुकूल छ, यो प्रतिकूल छ भन्ने कुरो हामीले भनिदिनु पर्ने धर्म हो। त्यो धर्मबाट हामीहरूले कहिले पनि फरक गएको स्थिति छ। त्यसकारण पनि जनप्रतिनिधिहरूले पनि उहाँहरूले बुझिसक्नु भएको छ। अब स्थानीय निकाय तहलाई कसरी सञ्चालन गर्ने भन्ने कुरो स्पष्ट साथ भइसकेको स्थितिमा त्यो समस्या छैन। समस्या छ भने के हो भने
अब समस्यातिरै कार्यक्रमको हामी अन्त्यतिर पनि आउँदैछौँ, त्यही भएर समस्यातिरै केन्द्रित रहौँ। तपाईँहरूको यो स्थानीय तह स्थानीय सेवा गठन सम्बन्धी बन्दै गरेको विधेयक, ऐन बन्दै गरेको त्यसको विधेयकको बारेमा असन्तुष्टि छ र सुझाव पनि दिनुभएको छ होइन, अलिकति बुदागत रूपमा भनिदिनुहोस् न।
अब तपाईँको नि स्थानीय सेवा गठन आइसकेको छ, त्यो सेवा गठन आउने तयारीमा छ, त्यसको सुझावको लागि हामीले पठाइदिन्छ। हाम्रो भनाइ के हो भने स्थानीय तह स्थानीय सरकारको परिकल्पना गर्नुहुन्छ भने स्थानीय गाउँपालिका नगरपालिकालाई जिल्ला समन्वय बिचको समन्वय नै स्थानीय सरकार हो। अहिले के भने जिल्ला समन्वय समिति त्यो सङ्गठनमा छैन, त्यहाँ रहनुपर्छ भन्ने हाम्रो मान्यता हो। र जिल्ला
ए भनेको जिल्ला समन्वय समितिमा रहेका स्थानीय तहका के अरे कर्मचारीहरू पनि
कर्मचारी मात्र होइन, जिल्ला समन्वय समिति नै रहन। हेर्नुहोस्, दुईटा गाउँपालिका र
स्थानीय तहमा रहने, तर यो त अब संविधानले नै त्यसलाई चाहिँ कोअर्डिनेसन गर्ने, बिस्तारै त्यो चाहिँ हटाउने भन्ने
यो परिकल्पना गरेको के भने यी तिनवटा तह मिलेर एउटा स्थानीय सरकारको परिकल्पना होइन।
यसले त के हुन्छ भने यो सिडिओलाई अधिकार सम्पन्न बनाएर मुख्यमन्त्रीहरूलाई मन्त्रीहरूलाई स्थान संघीयतालाई असफल बनाउने जुन खेल भयो भनेर प्रदेश सरकारहरूले भनिराखेका छन्। अब तपाईँहरूले फेरि जिल्ला समन्वय समितिलाई फेरि जोगाएर राख्नुपर्छ भन्ने थियो,
जोगाएर होइन, त्यहाँ त तपाईँको यदि इलेक्सन भएछ भने दुईचोटि इलेक्सन हुने निकाय भनेको तह भनेको को भने जिल्ला समन्वय समितिमा उहाँहरू जनप्रतिनिधिबाट पनि तपाईँको जनताबाट पनि म्यान्डेट लिएर आउनुभयो त जनप्रतिनिधिले पनि इलेक्टेड गरेको बढी हो त्यो।
त्यो त पुरानो संरचना र मान्यता हो नि।
हाम्रो भनाइ के हो भने यो तिनवटा तह निकायहरू मिलेर एउटा स्थानीय तह बन्छ भन्ने विषयलाई स्थानीय सरकारको परिकल्पना गरेको भन्न खोजेको र त्यो भइसकेपछि मात्र सरकार हुन्छ। र प्रदेश हाम्रो अनि के भनेको भने स्थानीय तहमा कार्यरत कर्मचारी जिल्ला र नगर, नगर ए गाउँ र नगर, नगर र गाउँमा मात्र सरुवा हार्ने के अरे, नगर टु नगर, गाउँ टु गाउँ। हाम्रो भनेको के हो भने क्यापेबल योग्यता क्षमता छ भने ऊ सङ्घमा पनि फाइट गर्न सकोस्, प्रदेशमा पनि सकोस् र सरुवा भएर जान सकोस् भन्ने हिसाब।
प्रदेशमा पनि गर्नु पर्यो, भोलि
मुख्य सचिव बन्न सक्ने हैसियतको कर्मचारी हुन सक्दैन, एकदम त्यो हुनु सक्ने हैसियत छ, त्यो हुने क्षमता छ भने किन नागरिकलाई रोक्ने?
मुख्य सचिव बन्नुपर्छ, सिंहदरबार चलाउनुपर्छ। त्यो चाहिँ रोकियो भने तपाईँहरूको कुरा हो है त।
रोकिएको छ, रोकिएको छ, 100% रोकिएको छ। र तपाईँको के भने अहिले पनि के भने स्थानीय तहमा कार्यरत गर्दा 10औं तहसम्म जाने, 11औं तहमा फेरि माथिबाट ल्याएर राख्ने।
तर यो त फेरि कर्मचारीकै, यो त कर्मचारीकै कारण हो नि त। तपाईँलाई याद छ कि विगतमा तपाईँ 6 महिना 7 महिना पनि नबस्दिने, एक ठाउँमा कुदिहाल्ने, राम्रो ठाउँमा मात्रै कुद्या कुद्या गर्ने।
हामीलाई त के भने स्थानीय तहमा कार्यरत कर्मचारीहरू त एक ठाउँबाट अर्को ठाउँ जान मान्दैन भन्ने हामीलाई त दोष छ र हामीले त्यो दोषबाट मुक्त हुन चाहन्छौँ। दोधारा चाँदनीदेखि तपाईँको झागो कगारभित्र सुन्नु
ए भनेको चाहिँ अन्य तहको कर्मचारीको त्यो प्रवृत्तिले गर्दा तपाईँ स्थानीय तहका कर्मचारीहरूलाई पनि अप्ठ्यारो पर्यो, त्यस्तै खालको कानुन आउँदा।
त्यस्तै खालको कानुन भनेर यो छुट्टै अब यो के भने विभेदका डिस्क्रिमिनेसन गरियो क्या, विभेद गरियो। त्यस कारण त्यो यो सङ्घको कानुन जुन आएको छ त्यो हुबहु हुनुपर्छ भन्ने हो। त्यसमा स्थानीय तह सेवा ऐनको पनि केही पाटो राखिदिने हो भने समस्या समाधान हुन्छ। र पाटै सरकारी पछिको वा प्रदेश स्तरीयको कानुन बनाउनु भन्दा पनि त्यसैलाई नै एउटा गभर्न गर्ने किसिमको बनाइदियो भने राम्रो हुन्छ भन्ने मान्यता हो। र साथसाथै तपाईँको कर्मचारीहरूलाई तपाईँको जुन किसिमले ल्याएर व्यवस्थापन गर्यो नि र तपाईँको 10औं तहसम्म स्थानीय तहको कर्मचारी जान सक्ने भयो, 11औं तहमा ल्याएर ब्लक गरिदियो क्या, उताबाट केन्द्रबाट ल्याउने अरे, केन्द्र फेरि फेरि फिर्ता भएर केन्द्रमै जान सक्ने र स्थानीय तहमा आएर बस्न सक्ने किसिमको वातावरणहरू। र के भनेको छ भने अहिले के भनेको छ भने आय आर्जन गर्न सक्यो भने त्यसले कर्मचारीहरू व्यवस्थापन गर्न सक्ने, आय आर्जन गर्न सक्दैन भने त्यो नहुने जे जस्तो स्थितिमा छ गाउँपालिका नगरपालिका चल्ने भनेर। यो दुनियाँ संसारमा हाम्रो स्रोत साधन कति छ त? एउटा गाउँपालिकाले कति आय आर्जन गर्न सक्छ? त्यसलाई अनुदान दिनुपर्छ कि पर्दैन? त्यसलाई सहयोग गर्नुपर्छ कि पर्दैन? राज्यले कर्मचारीहरू खटन पर्न गर्दाखेरि कर्मचारी पुग्ने किसिमले दिनुपर्छ कि पर्दैन? तपाईँको 5वटा गाउँपालिका गाउँ विकास समिति बनेर अहिले गाउँपालिका बनेको छ र त्यही अनुसारको वडाहरूको भूगोलहरू रहेको छ। एउटा भूगोल एउटा वडाबाट एउटा केन्द्र गाउँपालिकामा जानको लागि झन्डै झन्डै 1.5-2 किलोमिटर पर्छ। त्यो समस्या सेवा प्रवाह गर्ने निकायलाई त त्यही अनुसार कर्मचारीहरू खटन पर्न गर्नुपर्ने।
भनेको चाहिँ सरकारले के भन्यो नि, यो व्यवस्था बदल्नको लागि अहिलेको गणतन्त्र, यो संघीयता, यो अहिलेको उपलब्धि हासिल गर्नको लागि कर्मचारीहरूको पनि एउटा भूमिका छ, त्यस कारण उनीहरूलाई पनि खुसी बनाउने गरी कानुन ल्याउँछौँ भनेर त प्रतिबद्धता जनाइराखेका छन् राजनीतिक रूपमा पनि मन्त्रीहरूले पनि। तपाईँहरू चाहिँ बिल्कुल बेखुस भएर आन्दोलनतिर लाग्नुभयो। अब
बेखुस हुने वातावरण यो त्यो उसले जुन ड्राफ्ट छ नि तिनले त्यो देखायो क्या। हेर्नुहोस्, कर्मचारी बिचमा द्वन्द्व ल्याउने किन होइन, समन्वय ल्याउने किसिमले एक आपसमा हार्दिकता र एकदम कम्फर्टेबल हिसाबले संस्था चलाउने किसिमको भन्दा एकदम त अहिले त अटसमा त चलाउँ कि नचलाउँ, चलाउँ कि नचलाउँ भन्ने हिसाबले एकदम गाह्रो भएर किसिमले होइन कि कम्फर्टेबल हिसाबले सहरलाई सबैलाई सहज किसिमको हुनसक्छ।
फेरि यो सबैलाई सोध
सबैले केन्द्रीकृत केन्द्रमा खोज्लान्, त्यो पनि होइन।
तर यो सबैलाई सोध्दै जाँदाखेरि त हामीले विगतमा भोग्यौँ नि 9-10 वर्षमा संविधान नआउने।
पहिला तपाईँको हामीले के भनेको छौँ भने पहिला पहिला प्रदेश स्तर सरुवा गर, अनि पारिवारिक सरुवा गर है, अनि त्यसपछि तपाईँको अनि आफ्नो स्थान अनुसारको ठाउँमा छोडिदिनुहोस् भन्ने हाम्रो मान्यता हो। तपाईँको सरुवा त गऱ्यो, तपाईँको एउटा परिवार यहाँ छ, एउटा परिवार बाहिर छ, त्यो पनि होइन, मिलाइदिनु पर्यो सकभर, त्यो मिल्नेसम्म मिलाउनु पर्यो। त्यसले गर्दाखेरि मान्छेलाई के हुँदैन, सहज हुन्छ। होइन, एउटा बुढा हस्बेन्डहरूमा बुढाबुढीले नै जागिर खाएको छ भने छुट्याएर होइन कि जोड्ने किसिमले नजिकको पाइप पर्ने ठाउँमा राखिदिनुहोस् भन्ने मान्यता हो।
हस् हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
सर हस्, धन्यवाद।
हस् दर्शकबिन, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।